वाउ, नेता भनेको त यस्तो पो हुनुपर्छ, रबि जस्तो। हेर्नुहोस् त तपाईँहरूले, सशस्त्र प्रहरीले दिएको स्लट छ रविजी तपाईँलाई। स्वाभिमानको लडाइँ हो, लड्नुहोस्। तपाईँको मुहारमा हाँसो र त्यो हिम्मत देखेर मान्छु स्वाभिमानी नेपाली भएको यही हो। आज परिचय दिँदै हुनुहुन्छ तपाईँले। स्लट छ रविजी तपाईँलाई, स्लट छ।
हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। के छ, आराम हुनुहुन्छ?
मानसिक हिसाबले छैन, शारीरिक हिसाबले छ।
शारीरिक हिसाबले चाहिँ आराम हुनुहुन्छ, मानसिक हिसाबले आराम हुनुहुन्न। पछिल्लो समय नेपाली राजनीति केन्द्रित भएको निकै चर्चा परिचर्चा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सहकारी प्रकरणमा फनफनी घुमाइयो। दुई जिल्लाबाट तरोटीमा रिहा हुनुभयो। अहिले भैरवा जिल्ला रूपन्देही जिल्ला अदालतमा उहाँको बहस भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ जुन हिजो भैरवा जिल्ला अदालतले जुन रबि लामिछानेलाई जुन हाजिर हुनु भनेर जुन त्यहाँ चिठी काटेको थियो, मुद्दा दर्ता भएको थियो, त्यहाँ जाँदै गर्दा त्यहाँ प्रहरीहरूले सल्युट हानेको, त्यहाँको जनताहरूले उहाँको पक्षमा समर्थनमा त्यहाँका जनता उत्रिएको सडकमा कसरी हेर्नु भएको छ यसलाई?
साँच्चै नै यथार्थमा भन्ने हो भने आज यो देशमा स्वाभिमानी नेता र हिम्मतदार नेता, शत्रुहरूसँग कहिले नडग्ने र शत्रुहरूसँग कहिले नआँट्ने पृथ्वीनारायण शाहको इतिहास पढेको थिएँ। आज दोस्रो नेता यो देशमा भेटेँ, उहाँ हुनुहुन्छ रविजी। स्लट छ एगेन, स्लट छ एगेन।
साँच्चीकै देशभक्ति नेता देख्नुभयो होइन तपाईँले?
देशभक्ति मात्रै होइन, हिम्मतदार, उहाँको जोस हेर्नुहोस्, उहाँको मुहारमा मुस्कान हेर्नुहोस् होइन।
हिम्मतदार होइन? हेर्नुहोस् त, एउटा मुद्दा लड्न जाँदा पनि यति हाँसिलो मुहार होइन, खुसी भएर होइन, उता प्रहरीहरूले सल्युट ठोक्नु भएको छ होइन।
राइट राइट, एउटा यथार्थ सत्यको लागि
यतिको हिम्मतिलो युवा छैन होइन नेपालमा, देख्नुहुन्न तपाईँले?
हो। उहाँले सिकाउनु भयो, शत्रुहरूको अगाडि शिर निहुराएर होइन, शिर ठाडो गरेर गर्दन दिन्छु होइन, हाँसेर म मर्छु, तर स्वाभिमानको लडाइँ, सत्यको लडाइँ, भ्रष्टाचार विरुद्धको लडाइँ म सदैव लडिरहेको छु भनेर उहाँले एउटा यो समाजलाई, प्रत्येक नेताहरूलाई चाहिँ एउटा ऐना बनेर देखाइदिनु भयो। अब प्रत्येक नेताहरू चाहिँ उहाँबाट सिक्नुपर्छ। कुनै काण्ड लाग्ने बित्तिकै हस्पिटल होइन, स्वाभिमानको लडाइँ
हेर्नुहोस् त, युद्धको लडाइँमा जाँदा पनि पुरै खुसी भएर छाती चौडा बनाएर जानुहुन्छ होइन, सबलाई हात हल्लाउँदै जानुहुन्छ। यसलाई त हामीले सम्मान गर्नु पर्यो नि होइन?
हो। जसरी राजा महेन्द्र, श्री 5 महेन्द्रले चाहिँ म मरे पनि मेरो देश बाँचिरहोस् भन्नुभएको थियो नि, त्यसरी नै आज उहाँले चाहिँ सम्पूर्ण नेपाली र राष्ट्रभक्तहरूलाई र विशेष गरेर आज उम्रिँदै गरेका नेताहरूलाई सिकाउनु भयो होइन, यसरी लड्नुपर्छ लडाइँ होइन, शिथिल नभइकन एउटा स्वाभिमानको लडाइँ यसरी।
तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहको झल्को दिने गरी रबि लामिछानेलाई देखे भन्नुभयो तपाईँले त होइन?
अफकोर्स पृथ्वीनारायण शाह कहिले हार्नु भएन। यदि पृथ्वीनारायण शाह स्वयं आफू हार्नु भयो,
रविजीले पनि आफैले भन्नु, मैले हार्न जानेको छैन, मलाई सक्दैनौ तिमीहरूले, सक्दै त सक्दैनौ भन्नुभएको छ रविजीले।
राइट हो।
सक्दैनन् होइन यिनीहरूले, जति घुमाए पनि जति नाचाए पनि होइन।
तपाईँ शास्त्रले भनेको छ सत्य ढिला आउँछ, तर जहिले पनि सत्यको विजय हुन्छ।
हो,
र हो, रविजीको पनि विजय अवश्य छ, हुन्छ, अवश्य छ, हुन्छ।
सत्यको जित हुन्छ, विजय हुन्छ होइन।
यो इतिहास नेपालमा
रविजीले त विपक्षीहरूलाई, जुन उहाँको विरुद्धमा बोल्नेहरूलाई देखाउ प्रमाण कहाँ छ, म त्यो प्रमाण देखाइदियो भने म त्यहीँबाट राजनीति छोडेर म आफ्नो साधारण तरिकाले जिन्दगी जिउँछु भनेर भनिसक्नु भएको छ। विपक्षीहरूलाई त च्यालेन्ज दिनुभएको छ उहाँले।
हो। कुनै एउटा यस्तो नेता थियो एमसिसीको, देखियो भने मलाई चार पाटे कटाएर काट राजनीतिकबाट राजीनामा दिन्छु भन्नु,
यतिको हिम्मतिलो मान्छे हुनुपर्छ होइन युवा? आफ्नो सारा सम्पत्ति जफत गर्नु, नागरिकता खोसिनु,
खै त हिम्मत छ। हिम्मत भए त आज उहाँ मुख देखाउनु पर्ने थियो। अझै पनि झुटो आरोप लगाएर अहिले खै बाख्रा भन्दा बाघले खाएछ क्या, त्यो बाघ देखेर बाख्रा गुमनाम छ।
बाघ देखेरै गुमनाम भए बाख्रा, यदि बाघ नै बाहिर आयो भने के हुन्छ होला बाख्राको अवस्था?
बाघ सखा बाख्राले, बाघले बाख्रा आयो बाहिर आयो भने बाख्राले बाघभरि सब सखा पार्छ भन्ने कुरा आइरहेछ यहाँ।
एउटा जङ्गलमा जतिसुकै बाख्राको बथान भए पनि बाघ देखेपछि कसरी कुल्याम ठोक्छ होइन, त्यो त तपाईँहरूले चित्र र दृश्यमा देखिराख्नु भएको छ होला होइन। मै हुँ भन्ने बाख्रा पनि होइन बाघको अगाडि एकै झम्टामा पछारिन्छ। अब यिनीहरू को को पछारिन्छ हेर्दै जानुहोस्, धेरै छैन।
रबि छुटेपछि रबि लामिछाने बाहिर निस्किनु भयो भने को को हिरासतमा जान्छन्, जेलभित्र जान्छन् होइन, को को भाग्छन् हेर्ने बाँकी छैन,
हो यो त छिट्टै आउँछ, छिट्टै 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 आउँछ, उहाँले छोड्नुहुन्न, छिट्टै हुन्छ।
को को भ्रष्टहरूको भागाभाग हुन्छ होइन। रबि लामिछाने निस्किनु भयो छिटै हुन्छ होइन, धेरै लामो समय हुँदैन, धेरै लामो समयसम्म टिक्न सक्दैन यी भ्रष्टहरू होइन।
एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। मैले तपाईँहरूको मिडिया मार्फत बारम्बार भनिराखेको छु, यो मेरो भविष्यवाणी हो, यो मेरो भविष्यवाणी हो, मैले थाकिसकेँ होइन।
के त रबि लामिछाने अहिले भैरवा जिल्ला अदालतमा उहाँ के अरे रूपन्देही जिल्ला अदालतमा उहाँको बहस भइरहेछ। के छ आज उहाँलाई धरौटीमा छोड्ला या के हुन्छ कि पूर्वपक्षमा पठाउला? कतिले भन्दैछन् पहिला चाहिँ जुन फलामे ढोका पार गरिसकेका छन् कास्कीबाट उनले, अब पनि यिनी भनेका काठका ढोका झ्याल ढोका आउने यिनीहरूलाई यिनले केही रबि लामिछानेलाई असर गर्न सक्दैनन्।
होइन, उहाँहरूले जतिसुकै ठुलो फलामको ढोका लाए पनि त्यो ढोका अटोमेटिक खिएर जानेछ, किनभने उहाँहरूले उत्पादन गरेको फलामै फलाम होइन, त्यो धमिरो लागेको काठ हो क्या।
धमिर खिया लाग्यो होइन, खिया लागिसकेको छ।
उहाँहरूले त खिया लागेर कुहिएर अब नष्ट हुन मात्रै बाँकी छ।
रबिलाई कसैले छुन सक्दैन, हल्लाउन सक्दैन। त्यसो भए यसको मतलब जनता जनार्दन हो, जनताको साथमा छ होइन, जनताको साथमा छन्, जनता उनको पक्षमा छन्।
हो हो।
देखियो नि हिजो जुन भैरवामा जुन रूपन्देही जाँदै गर्दा उहाँका समर्थकहरू पनि उर्लिए सडकमा।
एउटा मैले यो देशमा दुईवटा व्यक्तिलाई देखेँ जुन व्यक्ति यो सरकारको दमन अत्याचार विरुद्धमा कहिले नथाक्ने, त्यो एउटा हो जनताले चुनेको रबि र अर्को दुर्गा प्रसाई। 100 चोटि झुन्डिन म तयार छु, 100 चोटि जेल जान म तयार छु, तर स्वाभिमानको लडाइँ लड्छु। आज रविजीले ठ्याक्कै दृश्य गरिसक्नुभयो।
तर किन यो सरकारले घाँटी मेट्न च्याप्न चाहिँ छोड्दैन होला त, किन थाक्दैन? तपाईँलाई के लाग्छ?
यो के हो भने नि, बाख्रा जति सुकै दौडे पनि होइन बाघको फन्डामा पर्छ पर्छ होइन। त्यो उहाँहरू चाहिँ अब दुलो कुना लुक्नुलाई सेफ साइड खोजेको मात्रै हो होइन।
ए सेफ साइड खोजेको, साइड खोज्नको लागि ठाउँ खोज्न लागि होइन, आफ्नो कता बच्न सकिन्छ, कता चाहिँ आफ्नो ज्यान जोगिन्छ भने ज्यान जोगाउनुतिर लागि होइन यिनीहरू
हो हो, ट्याक्कै सास फेर्न पाउने छैनन् क्या, सास फेर्न पाउने छैनन्। हेर्दै जानुहोस्, केही दिन हेर्दै जानुहोस्, कुर्नुहोस्, धैर्यता राख्नुहोस् होइन,
सासै फेर्न पाउँदैन नि यिनीहरूले।
सास फेर्न पाउने छैनन्।
त्यो अवस्था आउँछ। नेपाली जनताहरू, यसको मतलब नेपाली जनताहरू सडकमा उत्रिन्छन् होइन, जनविद्रोह हुन्छ।
अफकोर्स उत्रिन्छन्।
किन उत्रिने, के को लागि?
आजको नेपाली जनता अन्धा छैनन्, यथार्थ सत्य के हो त्यो पनि बुझ्छन् होइन।
छैनन् अन्धा हो।
झुटो आरोप लाउँदैमा होइन त्यो आरोपी हुँदैन, सत्य एक दिन
राजसभाले त भन्दैछ झुट्टा मुद्दाहरू लगाएर हामीलाई दुःख दियो, पीडा दियो, लखट्यो हामीलाई भन्दैछ। तपाईँलाई के लाग्छ, साँच्ची हो त्यही हो?
हो। खरिन दिएको अझै खर्राउ, अझै खर्याउ, तपाईँ माटोको भाँडा हो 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 हो।
अझै खरिन तिखारिन लगाएको, तिखारीका हुन् रबि, तिखारिँदैछन् होइन अब।
फलामलाई तपाईँहरूलाई थाहा नहोला, एउटा सामुराई भन्ने हुन्छ जापानमा बनाइने एउटा तरबार, जसले गोलीलाई पनि काट्छ क्या, त्यसलाई पिट्दा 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 हजारौँचोटि पिटेपछि त्यो यस्तो एउटा फलाम बन्छ जसले बुलेटलाई पनि छेडेको हुन्छ, काटेको हुन्छ। ठ्याक्कै त्यही हो।
नेपाली राजनीतिमा एउटा तरङ्ग हुन्छ होइन। अब रबि लामिछाने अब तीनवटा अदालतमा, आज एउटा अदालतमा आज बहस हुँदैछ, अब दुईवटा अदालतबाट छुट्नु भयो भने नेपालमा छुट्टै एउटा राजनीति तरङ्ग हुन्छ होइन।
हो।
नेपाली राजनीति केही आश गर्नुपर्ने अवस्था आउँछ त्यो।
आजसम्म नेपालको इतिहास चाहिँ रविजीले के अरे रच्नु भएको छ। म ठ्याक्कै तपाईँहरूलाई अर्को भविष्यवाणी
ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, भनिदिनुहोस्।
गरौँ। ट्रम्पले छिट्टै रविलाई निमन्त्रणा दिएर स्वागत, welcome to the America Raviji.
होइन रबिला के अरे ट्रम्पजीले भर्खरै शपथ ग्रहण गर्नुभएको छ राष्ट्रपतिको, के रबि लामिछानेलाई पनि फेरि उहाँले भ्रमणको लागि
Right right. अब केही दिनपछि रातो कार्पेट ओछ्याएर यहाँ उहाँहरू जस्तो चुतिया होइन, जो चाहिँ दुईजना सहसचिव निम्न वर्गको व्यक्तिहरू जान्छन् होइन, होइन, उहाँलाई राजकीय सम्मान दिएर होइन चाहिँ उहाँलाई एक दिन ट्रम्पले निमन्त्रणा दिएर बोल्नुहुन्छ।
रबिलाई निमन्त्रणा दिनुहुन्छ। अब
आजको विश्व इतिहास हेर्ने हो भने ट्रम्प हेर्नुहोस्, ट्रम्प पछिको स्वाभिमानको लडाइँ लड्ने र कहिले नथाक्ने व्यक्ति रबि नै हो। ट्रम्पलाई पनि धेरै फन्डा गरेर फसाउन खोजेका थिए, गोली हाने
हेर्नुहोस् त, उहाँलाई पनि जुन निर्वाचन ताका गोली हान्यो होइन,
हो। अब ठ्याक्कै रविलाई पनि त्यही गर्दैछन्। त्यसैले तपाईँ पब्लिकमा जाँदाखेरि अलिकति सेफ चाहिँ खोज्नु होला होइन, त यिनीहरूले केही नलागेपछि गोली हान्न पनि लगाउँछन् कि
गोली हान्न पनि पछि पर्दैन नि यी नेताहरूले मार्नको लागि।
हान्छन् त। ट्रम्प अमेरिका जस्तो एउटा सुरक्षित देशमा ट्रम्पलाई गोली हानेको होइन।
विश्वकै शक्तिशाली होइन देश बनेर अहिले ट्रम्प पनि शक्तिशाली नेता बन्दैछन्, राष्ट्रपति बन्दैछन्। अहिले विश्व राजनीति तरङ्गित बनेको छ।
हो
अब जुन के अरे ट्रम्पले जुन शपथ लिइसकेपछि उहाँको कार्यकालमा नेपाललाई के असर पर्ने, नेपालीहरू पनि आत्तिएका छन्। कतिले आप्रवासीहरूलाई लखट्ने भन्दै गर्दा नेपालीहरू अब के हुने, कता जाने भन्ने कुरा पनि विचलित भएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, ट्रम्प त्यति मूर्ख छैनन्। हो, ट्रम्पले ठ्याक्कै के गर्दैछन् भने जो अमेरिकामै बसेर अमेरिकाको विरुद्धमा काम गर्छन् होइन, जो अमेरिकामै बसेर इलिगल तरिकाले गैर कानुनी तरिकाले पाएको अपराधी अपराधी हुन्, अपराधीलाई लखट्नै पर्छ। यो देशबाट पनि हामी लखट्छौँ भने ट्रम्पले पनि लखट्नै पर्छ। That is right. Salute to Trump, salute to Rabi Lamichhane.
होइन, illegal तरिकाले काम गर्ने आप्रवासीहरूलाई लखट्नु पर्छ होइन तिनीहरूलाई, होइन?
गैर कानुनी हो,
जुन त्यही देशमा गर्दा त्यही देशको विरुद्धमा काम गर्नेहरूलाई लखट्नुपर्छ होइन?
लखट्नुपर्छ। यहाँ पनि थुप्रै छन्।
तर हाम्रो देशमा त देखिएन नि। हेर्नुहोस् त, हाम्रो त यो देश कसले चलाएको छ, हामीले चलाएका छौँ भनेर पशुपति गौशालामा देख्नु भएन त तिनीहरूले? खै लखट्ने नेपालका कोही नेताको हिम्मत देख्नु भयो तपाईँले?
हो हो हो, विश्वले इतिहास फेर्दैछ। मैले धेरै पहिला भनेको थिएँ अमेरिकाको चुनावपछि अमेरिकाको इतिहास बदलिन्छ भनेर। ठ्याक्कै तपाईँले अमेरिकाले सिकायो नि त होइन, जन्मेकै आधारमा अमेरिकन नागरिक दिइँदैन भनेर होइन,
दिँदैन। तर नेपालमा त्यो अवस्था छ अहिले, जन्मेका आधारमा नेपाली नागरिकता दिने पनि बनाएको छ।
वंश जन्मेको आधारमा र वंशको आधारमा।
हो
मेरो हजुरबाउ नेपाली थियो भने पलातीले पनि नेपाली नागरिकता पाउने। यो कहाँसम्मको तपाईँको बेमान हो, कहाँसम्मको देशमाथिको के अरे प्रहार हो, तपाईँ आफै हेरिहाल्नुहोस्।
हो, हेर्नुहोस् त, यो देश त हामीले मारवाडीहरूले चलाएका हौँ भन्नसम्म भ्याइसके यहाँ त। हेर्नुहोस् त, अब के ट्रम्प जत्तिकै हिम्मतिलो तपाईँले भन्नुभयो, रबि लामिछाने हुनुहुन्छ भन्नुभयो, के रबि लामिछानेको बोल्ड डिसिजन पनि आउला अब पछिका दिनमा?
खुलियाम आउँछ आउँछ,
यी भ्रष्टहरूलाई लखेट्नको लागि होइन, यी हामीले चलाएको देश भन्ने यी ठुलो हिम्मत छाती फुलाउनेहरूलाई लखट्ने दिन आउँछ होइन?
लखट्ने दिन आउँछ, लखट्नै पर्छ। यदि रविजीले त्यो भुल गर्नुभयो भने फेरि उहाँ माथिको ठुलो प्रहार हुन्छ होइन, जसले फेरि रविजीलाई उठ्नै दिँदैन। त्यसैले लखट्नै पर्छ, यसमा साथ दिनै पर्छ।
के भन्नुहुन्छ अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो एउटा युद्धको लडाइँमा छ, अगाडि बढिरहेको छ, तम्सिरहेको छ। के भन्नुहुन्छ तपाईँ बाहिरबाट एउटा सर्वसाधारणको रूपमा, तपाईँ एउटा धर्मगुरुको हिसाबले पनि के सल्लाह सुझाव दिनुहुन्छ रबि लामिछानेलाई? तपाईँले केही भन्नुहुन्छ होइन?
बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
नेपाली जनताहरू साथमा छन्।
हो, नेपाली जनता साथमा छन्, हामीहरू जस्तो साथमा छौँ होइन। धर्मको पक्षमा लड्नुहोस्, सत्यको पक्षमा लड्नुहोस्, न्यायको पक्षमा लड्नुहोस् होइन, भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुहोस् होइन, स्वाभिमानको लडाइँ लड्न कहिले पनि नछोड्नुहोस् रविजी।
हजुर, स्वाभिमानको लडाइँमा लड्नमा चाहिँ खुट्टा नकमाउनुहोस् होइन, हामी साथमा छौँ, पछि नहट्नुहोस्, खुट्टा नलडबडाउनुहोस्, साथमा हुनुहुन्छ होइन?
Yes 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 yes, हो, सम्पूर्ण जनता साथमा छ। तपाईँ मात्र आफ्नो स्वाभिमानको लडाइँमा खम्बा भएर उठिराख्नुहोस् होइन।
तर कतिले भन्दैछन् रासोपा पार्टी कब्जामा छ अरे कसैको, रासोपा पार्टीभित्रका गोप्य सूचनाहरू करोडौँ रुपियाँमा बेच्छन् रे, करोडौँ बेच्ने बाहिर अन्त्य फिजाउँछन् भन्ने त्यहाँ घुसेका छन्, गुप्तचरहरू घुसेका छन् भन्ने हल्ला छ।
यो सत्य कुरा हो। तपाईँले जुन प्रश्न गर्नुभयो यो सत्य कुरा हो। केही दिन अगाडि त्यो वकिललाई कुटेका थिए, रासोपाका व्यक्तिहरूले कुटेका थिएनन्, त्यहाँ कुनै घुसपेट थिए होइन, जसलाई पञ्चायतकालमा मण्डले भन्थे होइन, ती घुसपेटहरू थिए। यस्ता हुन्छन्। यसमा चाहिँ रविजी आफै सचेत रहन होइन विशेष अनुरोध गर्दछु।
आफै सचेत रहनु पर्यो होइन? यस्ता घुसपेटहरू हुँदै हुन्छन्, गुप्तचरहरू छिर्दै गर्छन्, तर आफू अडिग हुनुहोस्, सत्यको न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा अगाडि बढ्नु पर्यो होइन?
हो, Of course of course of course of course.
अब के भन्नुहुन्छ? ठिक छ, हामी उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यतिखेर केपी देउबाको सरकार दुई तिहाईको सरकार छ यतिखेर होइन? यसलाई, यो सरकारलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो सरकारलाई, यो सरकारको अब आयु नै छैन, आयु नभएको सरकारलाई के हेर्नु
यो सरकारको आयु नै छैन होइन?
छैन, कोमामा गएको सरकारलाई के हेर्नु?
जुन काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्दै हुनुहुन्छ भ्रष्टाचारका फाइलहरू मसँग छन्, खोल्छु म देखाउँछु भनेर रबि लामिछानेको देख्नुहुन्छ, सहकारी ठगेको फाइल मसँग छ भन्नुहुन्थ्यो। खै त्यो गगन थापाले भन्नुहुन्थ्यो संसदमा 3 महिनासम्म, 3 महिनासम्म प्रमाण छ, प्रमाण छ भन्नुभयो, 3 महिनासम्म भन्नुभयो।
कसले भने त्यो बाघ त्यो 3 महिना ए त्यो झुटो, उहाँको त बारम्बार झुटै बोलेर आजसम्म जति पनि यस्ता नेताहरू छन्,
अहिले त के अरे रूपन्देहीका जनताहरूले भन्न थालिसके गगन थापा खोइ त्यो प्रमाण देऊ भन्न थालिसके, किन दिन सक्दैनन्?
आज नेपालको इतिहासमा हेर्ने हो भने सबैभन्दा अपराधी, सबैभन्दा भ्रष्टाचारी र सबैभन्दा झुट बोल्ने होइन के अरे नेता नेपाली काङ्ग्रेसमा नेता हो भने त्यो गगन थापा नै हो, त्यो गगन थापा नै हो।
गगन थापा यति गम्भीर आरोप लाउनुहुन्छ तपाईँले?
अफकोर्स उहाँ स्वास्थ्य मन्त्रालय हुँदाखेरि नचाहिँदा सामानहरू किनेर देशमा भ्रष्टाचार बौलाएको कस्तो किन आएर प्रमाणै छ नि तपाईँको।
होइन, त्यो त आरोपको कुरा भयो, प्रमाण छैन।
यो के अरे अहिले गएर टिचिङ हस्पिटलमा हेर्नुहोस्, बाल हस्पिटलमा हेर्नुहोस्, कान्ति हस्पिटलमा हेर्नुहोस्, बाख्रा काण्ड हेर्नुहोस्, भ्रष्टाचार काण्ड हेर्नुहोस्।
हो,
अस्ति भर्खरै भारतमा शरण लिन जानुभयो त्यो भारतबाट
यसको मतलब गगन थापासँग प्रमाण छैन होइन? रबि लामिछानेको जुन प्रमाण थियो त्यो प्रमाण छैन भन्नुहुन्छ, देखाउनु न अब।
कहाँको प्रमाण भए पो देखाउने भने,
हराइसक्यो के हराए उनले प्रमाण?
के भए पो हराउने भने,
होइन, त्यो संसदमा देखाउने त्यो सेतो चिरकोटो चाहिँ के होला त तपाईँले?
ए जे देखाए पनि भयो नि त। खल्तीबाट निकालेर यो हो मेरो प्रमाण भनेर जे देखाए पनि भयो त।
है,
अहिले मैले देखाउँ यो सबै काठमाडौँ चाहिँ मेरो हो भनेर चाहिँ तपाईँलाई देखाउँ, त्यहाँ रजिस्टर भएको कागज खै, रजिस्ट्रेसन भएको कागजहरू खै, प्रमाण भइदिएको भए, प्रमाण भइदिएको भए उहाँसँग मात्रै हुने थिएन के, नेपाल प्रहरीको रेकर्डमा हुन्थ्यो, संसद भवनमा हुन्थ्यो।
प्रमाण हुनु पर्यो होइन? हो,
यदि उहाँसँग सत्य थियो, सामर्थ्य थियो भने प्रमाण देखाउँ मात्रै भन्ने होइन, प्रमाण पेस गर्नु थियो संसद सचिवालयमा।
हजुर,
कहाँ छ आज संसद, कहाँ छ? अति आदेश लिएर चाहिँ यसरी जाने हो त?
अध्यादेश मार्फत अगाडि बढ्दैछ सरकार।
किन संसद खोलेन
संसद अब 18 गते बोलाइरहेको छ, चौतर्फी विरोध भएपछि अब सकिन्न होला भनेर र बोलाइरहेको छ।
हो?
18 गते बोलाइरहेको छ संसद।
अब
कतिले भन्दैन संसद 18 गते बोलाए पनि त्यहाँ हानथाप हुन्छ, त्यहाँ भण्डा फोहोर गर्छन्, एकले अर्काको भन्दै भनिरहेछन्। तपाईँलाई के लाग्छ?
हो यिनीहरूले कोमामा बसेकाहरू, मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ, कृत्रिम सास लिएर बाँचिराखेका छन्।
होइन, कृत्रिम सास कसले लियो? तपाईँले यसको गम्भीर आरोप लाउनुहुन्छ कृत्रिम अहिलेको सरकार कृत्रिम सास लिएको छ, कतिखेर सास फुस्किन्छ त्यसो भए?
अहिलेको सरकारले हो कृत्रिम सास लिएको छ। अब संसद खोलोस् न अनि देख्नुहुन्छ, फुस्किन्छ, जान्छन्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, संसद खोलोस्।
संसद खुले सास फुस्किन्छ होइन? जान्छन् तिनीहरू। संसद खुल्यो भने त्यो बवन्डर मचिन्छ होइन?
हो, सत्य, यथार्थ सत्य हो।
अब के त नेपाली जनताले कसरी ज्ञान बुद्धि विवेक प्रयोग गरेर अगाडि बढ्नु पर्ला, थोरै भनिदिनुहोस्। तपाईँ गुरु ज्योतिषी भएको हिसाबले थोरै भन्नु।
अब सत्यको पक्षमा होइन, सत्यको पक्षमा यो देशको माटोको माग के हो, यथार्थ मागलाई लिएर होइन, ऊ पार्टी यो पार्टी नबनिकन होइन, स्वाभिमान सत्य नेपाली भएर होइन, राष्ट्रभक्त र यो देशभक्त भएर लड्नु पर्यो, उठ्नु पर्यो होइन, सत्यको पक्षमा। डाडु हुनेले डाडु लिएर उठ, लट्ठी हुनेले लट्ठी लिएर उठ, कलम हुनेले कलम लिएर उठ, आवाज हुनेले आवाज दिएर उठ, यसरी नै उठ्नुपर्छ।
ठिक छ गुरु, उसो त हामी अन्तिममा छौँ, अब हामी छुट्टिन्छौँ र अन्तिममा छौँ। तपाईँले केही भन्न चाहेका कुराहरू, केही मनमा लागेका कुराहरू केही छ भने र तपाईँ आफ्नो गुरु भएको कारणले पनि तपाईँका शुभचिन्तकहरूले तपाईँसँग नजिक आएर तपाईँसँग केही कुराहरू भलाकुसारी गर्न चाहनुहुन्छ होला, गुरु भएको नाताले पनि के छ केही छ भने भन्न सक्नुहुन्छ?
धेरै व्यक्तिहरू सरसल्लाह, सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। उहाँ जस्तो एउटा स्वाभिमान महानेता कहिले नथाक्ने व्यक्तिको बारेमा केही बोल्दिन आग्रह गरेर यस ठाउँमा यो पवित्र स्थानमा आइदिनु भयो। तपाईँहरूलाई धन्यवाद। र नेपाली जनताहरूलाई पनि अब उठ्नु, जाग्नुहोस् होइन, अगाडि बढ्नुहोस्। स्वदेशमा हुनुहुन्छ आउनुहोस्, विदेशमा हुनुहुन्छ भने यस्ता कुराहरू आफ्नो फ्यामिलीसम्म पुर्याइदिनुहोस् होइन, जसले तपाईँको एउटा सानो सेयर र एउटा सानो कमेन्टले यो देश बदलिन सक्छ होइन। आजको ठुलो लडाइँ भनेको आवाजको लडाइँ हो होइन, यो 21औँ शताब्दीमा आवाजको लडाइँ हो। त्यसैले यस्ता कुराहरू चाहिँ तपाईँहरूले मनमा लागेका कुराहरू सल्लाह र सुझाव दिनुहोस्। अझै केही गर्नु छ भने अझै सुधारिने मौका दिनुहोस्। स्वयं त्यसले देशलाई सुधार्छ, रविजीलाई सुधार्छ, हामी जस्तो वक्ताहरूलाई सुधार्छ भने तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई नै सुधार्छ। त्यसैले यस्ता कुराहरू तपाईँले मनन गरेर आफ्नो मनमा लागेका कुराहरू लेख्नुहोस् र अन्य जनताहरूसँग पुर्याइदिने काम गर्नुहोस्। धन्यवाद।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।